प्रदेश र प्रतिनिधि सभा निर्वाचन लगत्तै राष्ट्रिय सभा सदस्य निर्वाचन गर्नुपर्ने हुन्छ। सरकारले निर्वाचनका लागि आवश्यक कानुन निर्वाचन आयोगलाई नबुझाउँदा राष्ट्रिय सभा सदस्य निर्वाचनबारे निर्वाचन आयोग अनिर्णित छ। कानुन नआइसकेकाले कसरी निर्वाचन प्रक्रिया अगाडि बढाउने भन्ने समस्या छ। आयोगलाई कानुन उपलब्ध लगत्तै निर्वाचन प्रक्रिया अगाडि बढ्नेछ।
यसरी हामीले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन र प्रदेश सभा सदस्य निर्वाचन ऐनको आधारमा यी दुई निर्वाचन सम्पन्न गरेका छौँ। त्यसै गरी राष्ट्रिय सभाको निर्वाचन सम्पन्न गर्नको लागि राष्ट्रिय सभा सम्बन्धी निर्वाचन ऐन चाहिन्छ र ऐन प्रदान गर्ने विषय नेपाल सरकारको, सम्मानित सदनको र अन्य सरोकारवालाहरूको निकायको हुन्छ। जति छिटो निर्वाचन कानुन प्राप्त हुन्छ त्यति छिटो नै राष्ट्रिय सभा निर्वाचन सम्बन्धी प्रक्रिया अगाडि बढ्दछ।
प्रतिनिधि सभा र राष्ट्रिय सभामा संसदमा प्रतिनिधित्व गर्ने सबै दलबाट 33% महिला पुर्याउनै पर्ने व्यवस्था छ। यसका लागि दलहरूले समानुपातिकबाट महिला सांसद थप्नुपर्ने हुन्छ। तर राष्ट्रिय सभा निर्वाचन नहुँदा प्रतिनिधि सभा समानुपातिकतर्फ सांसद चयनमा पनि ढिलाइ हुने आयोगको भनाइ छ।
राजनीतिक दलहरूले सङ्घीय संसदमा प्रतिनिधित्व गराउँदा 33% महिलाको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्दछ। त्यसो भएको हुनाले यी सबै कानुनी व्यवस्थाहरूलाई विचार गरेर निर्वाचन आयोगले राजनीतिक दलहरूलाई उहाँहरूले पाउनुभएको सिट सङ्ख्याको अङ्क लेखेर पठाउँछ र यसरी आयोगले नै तोकेको मितिभित्र राजनीतिक दलहरूले बन्द सूचीभित्रका नामहरूबाट तत्तत् समूहका उम्मेदवारहरू पठाउनुहुन्छ।
व्यवस्थापिका संसदको कार्यकाल सकिन लाग्दा दलहरूबीच देखिएको विवादले सांसदबाट पारित हुन नसकेको विधेयक सरकारले अध्यादेश मार्फत राष्ट्रपति कहाँ पठाएको एक महिना नाग्दा पनि प्रमाणीकरण भएको छैन। राष्ट्रपतिले विधेयक अध्ययनका लागि मागे पनि निर्णय दिएकी छैनन्। कंग्रेस एकल संक्रमणीय प्रणालीबाट राष्ट्रिय सभा निर्वाचन गरिनुपर्ने पक्षमा छ भने बहुमतीय प्रणाली अनुसार हुनुपर्ने अडानमा वाम गठबन्धन रहँदा अध्यादेश अनिर्णित छ। क्यामेरामा गणेश अधिकारीका साथ राधिका जोशी, काठमाडौँ।